सम्पूर्ण नमस्ते हजुर, पुनः हामी अर्को भिडियोमा आएका छौँ। आज हाम्रो भिडियो चाहिँ केरा कसरी पकाउने त, तपाईँले यो चिसो समयमा, पुसको समयमा 2 दिनभित्रमा केरालाई हामीले कसरी पकाउन सक्छौँ त? 2 दिनभित्रमा, धेरै दिन लाएर होइन क्या साथीहरू, मात्र 2 दिन मात्रै लाएर कसरी केरा पकाउने त, त्यो विषयमा म जानकारी दिनका लागि आज उपस्थित भइसकेको छु। मसँग यति धेरै काँचो केरा छ, हेर्नुहोस् है यहाँ। म यो खनाउँछु पनि, खनाइसकेपछि म देखाउन चाहन्छु। सबभन्दा पहिला हेर्नुहोस् है, यस्तो काँचो केरा यहाँ हेर्नुहोस् है, यस्तो यो चाहिँ भाँचिएको केरा है, यो चाहिँ भाँचिएको, रुखबाट भाँचिएको केरा हो। हेर्नुहोस् है, यसरी भाँचिएको केराहरू छन् प्रशस्त मात्रामा। मसँग यति धेरै भाँचिएका केराहरू चाहिँ यति धेरै मात्रामा केराहरू छन्, देख्न सक्नुहुन्छ। यो भाँचिएको, रुख भाँचिएको मैले ल्याइसकेको छु। अब यसलाई पकाउनका लागि 2 दिनमा, धेरै दिन लाउने होइन साथी, मात्र 2 दिनमा भाँचिएको केरालाई कसरी पकाउन सक्छौँ त? तपाईँ हामीले घरमै नै राखेर क्या, धेरै खर्च गरेर हो र, विषाक्त पदार्थ हालेर हो र, निःशुल्क तरिकाले, सजिलो तरिकाले पकाउने तरिका, त्यो तरिका हामी आज भन्दैछौँ। हामीसँग यति धेरै केरा छ। अब हामीले यो चाहिँ वस्तुको गोबारको एरियामा आएर हामीले देखाइरहेका छौँ। त्यो देखाउनुको उद्देश्य के हो त भन्दा, गोबारमा हालेर हामीले पकायौँ भने 2 दिनमा पाक्छ। जब गोबारमा यति धेरै तापक्रम उत्पादन हुन्छ नि, यति तापक्रम अत्याधिक धेरै मात्रामा तातो बनाउँछ है गोबारमा, जसले गर्दा छिटोभन्दा छिटो के गर्छ, केरा पाक्छ है साथीहरू, 2 दिनमा। त्यो कसरी पाक्छ म देखाउन चाहन्छु, कसरी केरा हाल्ने त्यो देखाउन चाहन्छु। आजको हाम्रो भिडियो चाहिँ यो यसमा हालिएको मात्रै हुनेछ र तपाईँलाई 2 दिनपछि फेरि 2 दिनमा हामीले यो पाकेको केरा झिकेको पनि देखाउन चाहन्छौँ है। त्यसै गर्दा आज कसरी चाहिँ हाल्न सक्छौँ त हामीले केरालाई, हामीले कसरी चाहिँ गोबारमा हाल्ने त, कुन तरिकाले गोबारमा हाल्यौँ भने चाहिँ 100% 2 दिनमा एउटै कोसो नभइकन एकदम पहेँलो भएर कसरी पाक्छ त। अब हेर्नुहोस्, त्यसको पनि मात्रा हामी देखाउन चाहन्छौँ। सबभन्दा पहिला हामी यो एरियामा प्लास्टिकमा सबभन्दा पहिला बेर्नुपर्छ, मिलाएर सबभन्दा पहिला खाल्टाको लागि तयारी गर्नुपर्छ साथीहरू। खाल्टो तयारी कसरी गर्ने त, त्यो एरियामा खाल्टो कसरी तयारी गर्ने, अब त्यो म देखाउन चाहन्छु। सबभन्दा पहिला साथीहरू खाल्टो कसरी खन्ने भन्ने देखाउन चाहन्छौँ। सबभन्दा पहिला चाहिँ हामी खाल्टो खन्न चाहन्छौँ साथीहरू है। गोबरमा अलिकति भित्री भाग बनाउनुपर्छ साथीहरू, भित्री भाग नबनाएसम्म चाहिँ हुँदैन। तातोपन आउनु त बाहिर भागमा त्यतिकै तातोपन त नआउला नि साथी, हो कि होइन भन्नु त। त्यस कारणले गर्दा हामी यसलाई भित्रीपन चाहिँ हुने गरी खनिरहेको छौँ साथीहरू। कस्तो तातो, आहा। ल अब यो चाहिँ 2 दिनमा यति पहेँलो हुन्छ नि, यो तपाईँले सोच्न नसकेको कुराहरू पनि यहाँ हामी गरिरहेको छौँ साथी, देख्न सक्नुहुन्छ यहाँ। ल यो चाहिँ एकदम बाफ उडेको देख्नुभयो, यस्तो मजाले बाफ उडिरहेको छ भनेको भित्री अत्यन्तै तातो हुन्छ क्या यहाँ। यो गोबरमा त्यसै हाल्ने हो भन्ने कुराहरू तपाईँलाई लाग्न सक्छ, गोबरमा त्यसै हाल्ने होइन क्या, प्लास्टिक, कुन प्लास्टिक चाहिन्छ त्यो पनि हामी देखाउन चाहन्छौँ है साथीहरू। राम्रोसँग हेरिदिनु होला है साथीहरू। अब कति केरा छ त्यो आधारमा हामीले खाल्टो चाहिँ बनाउनुपर्छ। धेरै केरा छ भने त्यही अनुसार खाल्टो होइन, थोरै केरा छ भने त्यही अनुसार खाल्टो हामीले बनाउन सक्छौँ। ल अब यस्तो भएपछि हामीले यति मजाको खाल्टो खनिसकेका छौँ। म नदीबाट देखाउन चाहन्छु, यस्तै चारैपट्टिबाट हामीले खनेर यसलाई तयार पारिसकेका छौँ। हेर्नुहोस् है, अब यतापट्टि हाम्रो केरा छ साथीहरू, यहाँ हामीसँग चाहिँ यो केरा छ है। अब यो केरालाई कस्तो तरिकाले हाल्ने त त्यो कुरा पनि भन्नुपर्छ नि त। हामीले कस्तो तरिकाले हाल्यो भने चाहिँ 100% चाहिँ केरा 2 दिनमा पहेँलो बनाउँछ त, बिग्रिने हो, विषाक्त हुने हो होइन, एकदम टेस्टी, सबभन्दा राम्रो। यो चाहिँ हिउँदको समय पकाउनको लागि है। कतिपय केराहरू भाँचिएको छ नि तपाईँको घरमा, भाँचिएर काम नलाग्ने अवस्था भइसकेको छ, फ्याँक्नु पर्यो अब भनेदेखि यो तरिका चाहिँ अपनाउनुहोस् है साथीहरू। फ्याँक्नु पर्यो भने तपाईँले फ्याँक्नु पर्दैन, पकाएर आनन्दले मिठो गरी खान सक्नुहुन्छ। त्यस कारणले गर्दा मैले आज यो प्लास्टिक लिएर आएको छु, जुन चाहिँ अरू यस्तो धोक्रा पनि छ साथीहरू, हामीसँग यस्तो धोक्रो पनि छ है। यो धोक्रो छ, यो धोक्रामा नहाल्नुहोस् है। यो धोक्रामा चाहिँ बाहिरबाट मसिना छिद्रहरू हुनसक्छ, यस्तोमा त्यो छिद्रबाट चाहिँ विभिन्न तत्त्वहरू, नेगेटिभ तत्त्वहरू फोहोर कुराहरू भित्र इन्ट्री गर्न सक्छ, जसले गर्दा दूषित हुन सक्छ नि, जसले गर्दा यसलाई चाहिँ फालिदिनुहोस्, यता फालिदिनुहोस्। यस्तो खालको हावा नपस्ने, हावा लिक नहुने चाहिँ प्लास्टिक तयार गर्नुहोस् साथी। हावा लिक हुनु हुँदैन है यसमा, हावा लिक चाहिँ नगर्नुहोस् है साथी कदापि पनि। हाल्नुहोस् यसरी, यसरी मजाले मिलाएर हाल्नुहोस्। कति छ केरा त्यो आधारमा हामीले खाल्टो बनाउनुपर्छ साथीहरू। हाल्यौँ। यसरी हालिसकेपछि हामीले यसरी मजाले मुख चाहिँ के गरिदिनु पर्छ त, दुईतिरबाटै बाँध्ने हो साथी। यो चाहिँ लामो प्लास्टिक ल्याएको छु मैले, त्यो भएर यसरी बाँध्न आनन्दले पुग्छ नि त। ल, हावापन चाहिँ त्यहाँ अहिले अप्ठ्यारो हुनसक्छ नि त, यसलाई चाहिँ खोलिदिउँ है। त्यहाँ हावा छ यसमा, हावाको पन चाहिँ हामीले नराख्दा पनि राम्रै होला है। ल, हावै जान सकेन त साथीहरू, यो हावा भित्र भरियो, जसले गर्दा हामीले यसरी मजाले बाँध्न सक्छौँ। तपाईँहरूलाई आवश्यक अनुसार मिलाएर बाँध्न सक्नुहुन्छ। यसरी तयार भयो है साथी। अब यसलाई चाहिँ थप हामीले कसरी खाल्टोमा हामीले यसरी केरा तयार पारिसकेका छौँ। प्लास्टिकमा प्याक गरेर यसरी हामीले तयार पारेर यसरी राखिसकेका छौँ साथीहरू। अब यसलाई चाहिँ हामीले यो खाल्टोमा हाल्न चाहन्छौँ सबभन्दा पहिला। अब यसलाई यसरी हामीले पुरै खाल्टोमा हालिसकेका छौँ। अब माथिबाट चाहिँ मजाले तातो गोबरले मजाले छोपिदिने हो यसलाई, अरू केही पनि नगर्ने साथीहरू। ल, एकदम मजाले तातो गोबरले चाहिँ यसलाई अब छोपिदिने। यो अवस्थामा छ नि त अहिले, देख्न सक्नुहुन्छ नि हजुरहरूले सबैले। अब मैले यसलाई चाहिँ अब यसलाई मैले मजाले छोपिदिन चाहन्छु। हेर्नुहोस् है कसरी छोप्ने भन्ने कुरा। अघि हामीले निकालेको गोबरलाई चाहिँ यस्तो गर्ने, यसलाई मजाले अघि निकालेकै गोबर हो, केही होइन यो। यसरी यसरी मजाले यसरी हावा चारैपट्टिबाट नपस्ने गरी यसरी मजाले बन्दिलो तरिकाले छोपिदिन सक्छौँ साथीहरू। हेर्नुहोस् है, ल ल, अब यो चारैपट्टिबाट जबसम्म हावा पस्न पाउँदैन नि, अब 2 दिनमा तपाईँले यो केरा निकालेर चाहिँ प्रष्टसँग खानाका लागि तयार पारिसकेका छौँ। अब तपाईँले पनि केरा नपाकेर, केरा बिग्रेर, केरा फ्याँक्नु परेर हैरान दिनकै हैरान हुनुभएको छ नि, अब यो समस्या आजैबाट समाधान हुन्छ साथीहरू। मात्रै कति दिनमा? 2 दिनमा केरा पाक्ने छ र यो पाकेको केरा कस्तो हुँदो छ तपाईँलाई देखाउन चाहन्छु। फोहोर पनि पस्दैन, किनभने हामीले हावा नपस्ने राम्रो प्लास्टिकमा हालिसकेका छौँ नि। त्यस कारणले गर्दा 100% तपाईँले यो ढङ्गबाट काम गर्नुहोस्। आजैबाट तपाईँले केरा पकाएर बिग्रेर फ्याँक्ने केरा, 1 महिनाको केरा पकाएर खान सक्नुहुन्छ है। ल ओके, यही ढङ्गबाट काम गर्नुहोस्। हस्त, सम्पूर्णलाई धन्यवाद दिँदै मैले आज यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यसरी हामीले सबैतिर पुरै गरेका छौँ। ओके, हस्त, thank you.